नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो सल्यान अनलाइन टिभीमा। आज तपाईहरुलाई हामी एउटा यस्तो एपको बारेमा जानकारी गराउँदैछौँ। त्यो एपबाट तपाईहरुले धेरै कुरा सिक्नुहुनेछ। यदि तपाई एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ भने एन्ड्रोइड मोबाइलबाटै तपाई भिडियो कटिङ गर्ने चाहनुहुन्छ अथवा भिडियोमा ब्याक म्युजिक राख्न चाहनुहुन्छ भनेदेखि तपाईलाई त्यो सजिलोको लागि हामीले यो भिडियो बनाएका छौँ। यो सहजै मोबाइलबाट बनाउन सकिन्छ। तपाई हामीले राखेको भिडियो हेर्नुहोला अन्त्यसम्म, तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिनुहोला। र यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि म तपाईहरुलाई सिकाउन चाहन्छु। आफ्नो युट्युबमा जानुहोस्। आफ्नो युट्युबमा गइसकेपछि यहाँनिर सर्चिङ आउँछ। सर्चिङमा गइसकेपछि SALYAN Salyan online TV, यहाँनिर स्पेलिङ सही राख्नुपर्ने हुन्छ हैन। यो इङ्ग्लिस अक्षर सही राख्नुभयो भने सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यहाँनिर स्टार्टिङमै तपाईँको सल्यान अनलाइन टिभी आउँछ। यहाँनिर यसलाई चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर हामीले राखेको भिडियोहरू छ है। यहाँनिर हामीले राखेको यी भिडियोहरू हो, यो भिडियोहरू छ, जुनसुकै क्लिक गर्दा नि हुन्छ। यहाँनिर मैले यो क्लिक गरेँ। यसरी क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर सब्सक्राइब बटन छ, यो सब्सक्राइब बटनलाई यहाँनिर थिच्नुहोला र यहाँनिर एउटा बेल आइकनको चिन्ह आउँछ, त्यो घन्टीलाई थिच्न चाहिँ नबिर्सनु होला भन्न चाहन्छु। सब्सक्राइब गरिसक्नुभयो भने हामीले आगामी दिनमा राखेको भिडियोहरू तपाईँले मन पराउनुहुनेछ। हामीले राख्यो भने तपाईँलाई मन पर्यो भने फेरि हेर्नुहुनेछ भन्ने आशा एवं अपेक्षा पनि लिइरहेको छु। आज तपाईँलाई भिडियो कसरी कटिङ गर्ने र भिडियोको जुन ओरिजिनल भिडियोको पछाडि आफूले मन परेको ब्याक म्युजिक राख्ने अथवा आफूले बनाएको भोइस रेकर्डलाई कसरी ब्याक साउन्डमा राख्ने भन्ने कुरा तपाईँहरूलाई सिकाउन गइरहेको छु। अन्त्यसम्म यो भिडियो हेर्नुहोला र अब तपाईँहरूलाई म सिकाउन गएँ। तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर आफ्नो सर्च गर्नुहोला INSHOT इन्सर्ट भनिसकेपछि तपाईँको यस्तो खालको यहाँनिर एउटा एपको लोगो आउँछ। यो एपको लोगो आइसकेपछि तपाईँले यहाँनिर इन्स्टल गर्नुहोला। मेरो चाहिँ यहाँनिर पहिल्यै इन्स्टल भइसकेको छ, त्यो भएको कारणले अब म सिधै डाइरेक्ट ओपन गर्छु। ओपन भइसकेपछि तपाईँले त्यो डाउनलोड भइसकेपछि ओपन गर्नुहोला र यहाँनिर यस्तो खालको आउँछ। यहाँ भिडियो फोटोहरू होइन, त्यो भिडियोहरूको बारेमा तपाईँहरूलाई म जानकारी गराउँदैछु होइन। भिडियो यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर हामीले राखेको जस्तो मेरोमा यो दुईवटा तिनवटा भिडियोहरू छ। मैले यो भिडियो क्लिक गरेँ। यो भिडियो क्लिक गरिसकेपछि यहाँनिर यस्तो आयो। तपाईँले यो भिडियोलाई काट्न चाहनुभयो भने यताबाट पनि काट्न सक्नुहुन्छ, यताबाट पनि काट्न सक्नुहुन्छ, अथवा तपाईँले अगाडिको छोडेर पछाडिको काट्न चाहनुहुन्छ भने यतातिर सेयर भइहाल्यो होइन। यदि यताबाट काट्न चाहेर बिचको भाग राख्न चाहनुहुन्छ भने तपाईँ यो भिडियो आफूलाई जहाँनिरबाट जसरी मनपर्छ त्यसरी यो गराउन सक्नुहुन्छ होइन। मैले तपाईँहरूमा यति भाग राखेँ, राखेपछि यति काटेँ, यति भाग चाहिँ राखेको छु मैले। त्यहाँनिर राइट चिन्ह छ। राइट चिन्ह आइसकेपछि तपाईँले फेरि अर्को भिडियो जोड्न चाहनुहुन्छ भने यहाँनिर प्लसको चिन्ह छ, प्लसको चिन्ह छ। मैले यो भिडियो जोडेँ। यो भिडियो जोड्न बित्तिकै तपाईँ यहाँ फेरि अघिकै जस्तै आयो। यहाँ आउन बित्तिकै मैले तपाईँ माझ राखेँ होइन, यति भिडियो राखेँ, 1 मिनट 38 सेकेन्डको भिडियो राखेँ। त्यसपछि होइन टोटलमा 111 भनेपछि मैले यहाँनिर 108 मिनटको भिडियो राखेँ। यहाँनिर यति राखिसकेपछि अब तपाईँलाई यहाँनिर अब ब्याक म्युजिक राख्नु पऱ्यो भने तपाईँ यसरी यहाँ ब्याक म्युजिकमा जानुहोस्। यहाँ म्युजिक छ, तपाईँलाई कुन म्युजिक मनपर्छ, जुन मनपर्छ त्यो सेलेक्ट गर्नुहोस् है त। मैले उदाहरणको लागि यो म्युजिक राखेँ मैले। यहाँनिर युज छ, यहाँनिर क्लिक गर्नुहोस्। यदि तपाईँको ओरिजिनल भोइस देखाउनु छैन भने यसलाई पुरै क्लियर गरिदिनुहोस्, अथवा तपाईँलाई थोरै ब्याक म्युजिक चाहिन्छ, पहिलाको ओरिजिनल म्युजिक चाहिन्छ भने यति थोरै राख्न सक्नुहुन्छ। मैले पुरै साइलेन्ट गरिदिएँ।
त्यसको ब्याक म्युजिक राखेन मैले, किनभने भिडियोमा दुईवटा साउन्ड भयो भने ठिक हुँदैन हैन। ओरिजिनल साउन्ड तपाईले अब तपाईको जुन साउन्ड म्युजिक राख्नु भएको छ त्यो ओरिजिनल हुन्छ। तपाईले त्यो ब्याक म्युजिक राख्नुभएको तपाईलाई मनपर्ने यहाँनिर तपाईले आफ्नो भोइस पनि राख्न सक्नुहुन्छ अथवा कुनै ब्याक म्युजिक राख्न सक्नुहुन्छ। त्यसको लागि कति ठुलो राख्ने, जति ठुलो राख्दा नि हुन्छ, कम अथवा धेरै हैन। मैले यति राखेँ, राखिसकेपछि ओके गर्छु मैले। यति ओके गऱ्यो भने अब यहाँनिर यस्तो खालको आयो। अब तपाई पुरैमा यो पुरामा राखेको छु मैले, त्यो भएको कारणले यहाँनिर यस्तो भएको छ हैन। मैले राइट चिन्ह लगाएँ। राइट चिन्ह लगाएँ भने अब तपाई यहाँनिर आफ्नो नाम लेख्न चाहनुहुन्छ अथवा के लेख्न चाहनुहुन्छ यहाँनिर। मैले अब यहाँनिर न्यू SOING song बनाएँ है, न्यू सङ बनाइदिएँ मैले यहाँनिर। यसलाई यहाँनिर राख्नुहोस्, तल ल्याउनुहोस् हैन। घुमाउनु पनि मिल्छ, जता घुमाउनु पनि मिल्यो हैन। यो सानो बनाउनु पनि मिल्यो हैन। न्यू सङ बनाएर यो सानो बनाउनु मिल्यो, जता राख्दा पनि हुन्छ। यसलाई यता राख्दा पनि भयो, यता राख्दा पनि भयो, यता राख्दा पनि भयो। मैले यहीँनिर राखेँ। राखिसकेपछि यसलाई मैले राइट चिन्ह गराएँ। त्यसपछि अब यहाँ राइट गराउन बित्तिकै तपाईँ ब्याकग्राउन्डमा अथवा ब्याकग्राउन्ड भन्नुभन्दा पनि तपाईँले अब यो जुन तल माथि जुन साइड छ त्यहाँ कस्तो राख्न चाहनुहुन्छ, रातो हरियो, यो जुन कलर पनि चेन्ज गर्न मिल्छ हैन। मैले यहाँनिर यो रातो राखिदिएँ। त्यसपछि यहाँनिर यस्तो बनाएँ। अब सेभ गर्नुहोस् तपाईँ डाइरेक्टली। सेभ गर्नु भने आफूलाई जुन क्वालिटी मनपर्छ, एचडी क्वालिटी बनाउन चाहनुहुन्छ भने यहाँ माथि 1080 छ, त्यसरी अलिक कमको 720 हैन, त्यसपछि 660, आफूलाई जुन मनपर्छ त्यही टिक लगाउनुहोस्। मैले अहिले सानो बनाएँ 640को। त्यसपछि सेभ गरेँ मैले। यहाँनिर यस्तो यार्ड आउँछ, यार्डलाई तपाईँ काट्नुहोस्। यहाँनिर यो कन्भर्टिङ भइरहेछ अहिले। अब यो भइसक्यो भने तपाईँको यो अलिकति टाइम लाग्छ। यो कम्प्लिट भयो भने तपाईँको एमएक्स प्लेयरमा गएर बस्छ। तपाईँले अब यसपछि केही पनि गर्नु पर्दैन, तपाईँको भिडियो कम्प्लिट भयो। गएर एमएक्स प्लेयरमा हेर्नुहोस्, तपाईँको भिडियो त्यहीँनिर हुन्छ। यो अलिकति टाइम लाग्ने भएको हुनाले हामीले यसलाई यहीँनिर ब्रेक गऱ्यौँ होइन। यस्तै गरी तपाईँले सहजै तरिकाले बनाउन सक्नुहुन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्छ? आगामी दिनहरूमा अरू एपको बारेमा अथवा अन्य केही कुराहरू होइन तपाईँहरूलाई जानकारी दिनको लागि फेरि फेरि आउनेछौँ। तपाईँलाई अहिलेसम्म यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया छ भने तल कमेन्टमा गएर आफ्नो सल्लाह सुझाव प्रतिक्रिया चाहिँ लेख्न चाहिँ नभुल्नुहोला भन्दै फेरि पनि अर्को दिन तपाईँहरूमाझ यसरी नै आउने बाचा गर्दै अहिलेको यो बसाइबाट म वीरेन्द्र छुटिन चाहन्छु। हवस् त, नमस्ते।